को रोछ? ओए, किन रोछ? हँ? के भयो तँलाई? कस्तो केटो रहेछ यो त, रोएर बसेर रहेछ यार।
आफूले हिजो मलाई खसीको भनेर भैँसीको मासु खुवाउनु है, तपाईँले देख्नु होला। मैले बासित आमासित भनिदिन्छु, तपाईँले देख्नु होला।
अनि तँलाई कसले भन्यो त्यो भैँसीको मासु भनेर? हँ? कुकुर खालि रुन मात्रै जानेछस्, तेरो काम छैन। यस्तो पाराले त तेरो त सहरमा केही गर्न सक्दिनस्। अनि त्यही पनि तँलाई कसले भन्यो भन त, भन त कसले भन्यो?
आज मासु ल्याउनु भनेर तल मासु पसलमा गएको थिएँ। अनि मासु पसलले दाइलाई, दाइ मासु दिनुहोस् न 1 किलो भनेर भनेको। अनि भाइ तिमी सुनिलको भाइ होइन भनेर भन्यो। तर मैले अँ दाइ भन्यो। अनि भटाभट त्यो भैँसीको मासु निकालेर दियो। अनि त्यसपछि दाइ यो त होइन, म त खसीको मासु लाने हो भनेर भनेको त होइन, त्यो सुनिलले त जहिले पनि भैँसीको मासु लगेर जान्छ भनेर भन्थे।
ए त्यो मासु पसल दाइले? लाट, म सुनिल होइन कि त्यो अर्को सुनिल हो, यही घरमा माथिल्लो तलमा बस्छ क्या अर्को सुनिल हो।
साँच्ची भएर दाइ? ठिकै छ, त्यसो भए त ठिकै छ, मैले तपाईँको विश्वास गरेँ नि दाइ। कस्तो मान्छे रहेछ यार, यस्तोको घर आएर बस्ने हो र दाइ? यस्ता पनि साथी हुन्छन् र, यस्ताको सङ्गत नगरौँ दाइ, नढाँटिकन भन्नुलाई विद्या नष्ट विद्या कसम भन्नु त, त्यो भैँसीको मासु त होइन।
अरे भाइ कस्तो मान्छे रहेछस् यार त यार, मैले भने त विश्वास गर्ने यार, विद्या कसम यार, त्यस्तो नि मन गर्छु र यार। तँलाई थाहा त छ नि यार, मेरो घरमा पनि खान्नन् भन्ने कुरो यार। तर यो कुरो चाहिँ बाबा मम्मीलाई नभनेस् नि फेरि, किन भन्नु पर्यो यार? आखिर तैँले खसीको मासु खाएको होस्।
हो र दाइ, खसीको मासु हो? ल त्यसो भए त ठिकै छ। मलाई त घरमा मार्छन् के, केहीको मासु नखास् भन्थे, त्यही भएर हो।
ल भइगयो, यिनी कुरा छोड्दे। अनि के हो त, किराना पसलमा त निक्की गफ गफमा बोलिथिस्, अनि त्यो केटी को हो त? हँ? कहाँ बोले थियो र दाइ, म त केटीसित त बोलेन है। हौ भाउ, धेरै बाठो बन्न नखोज, मैले देखेँ होइन गफ गरेर बसेको थियो। बरु भन त के गफ गरेर बसिस्? कि हुन लाग्छ, लभ पर्न लाग्छ कि क्या? ल ठिक छ, बधाई छ, यति चाहिँ गर्ने भयो हाम्रो भाइले प्रगति, फेरि पिट्लान् नि। गफ त गरेकै नै, त्यत्रो बेर त मैले कुरा गरिनँ, एकैछिन कुरा गरेको। दाइ घर कहाँ हो तपाईँको भनेर सोधेँ, अनि त्यहाँमा त मेरो त अर्घाखाँची हो भने।